है यो फर्स्ट लटमै पर्यो है, अहिले ठुलो परेछ ल। पालुङ खोलाको असला है, यो फर्स्ट लटमै पर्यो है। ल देखाउनु त ल। हेलो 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 सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा अनि विश्वास लागिरहेको छ। र तपाईँहरू कहाँ कहाँबाट कसले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि नयाँ अडियन्स हुनुहुन्छ भने मेरो च्यानलमा गएर होइन सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। ज्यामिरे खोलामा हामी आज जाल हान्न भनेर है, माछा मार्न भनेर हामी जाल लिएर आएको छौँ हामी दुई भाइ। र मेरो दाइ चाहिँ अब यहाँ तलतिर अब जाल खेल्नको लागि सुरु गर्दै हुनुहुन्छ। र आज के कति माछा मर्छ म तपाईँलाई सबै चाहिँ विस्तृतमा राखिदिन्छु, तपाईँहरूले चाहिँ स्किप नगरेर हेरिदिनु होला है त। है यो फर्स्ट लटमै पर्यो है, अहिले ठुलो परेछ ल। पालुङ खोलाको असला है, यो फर्स्ट लटमै पर्यो है। ल देखाउनु त ल। खै परेछ खै कत्रो हो? ए यतातिर खन्यौ पनि रहेछ है साथीहरू, खन्यौ खान पर्यो, खन्यौ पाके रहेछ। म चाहिँ झोला सोला बोक्ने होइन, सामान बोक्ने, भ्लग गर्दै हिँड्ने मान्छे म फेरि।
जालमा परेको माछा यस्तै हो क्या त, छिर्दैन क्या कहाँ यहाँ त।
यत्रो यत्रो त छिर्छ जस्तो लाग्यो।
कहाँ छ? म मात्र
नछिर्ने रहेछ।
कहाँ छिर्ने?
परेछ त असला।
परेन भने चिर्ने त है।
ल है घर आइपुग्यो माछा लिएर। अब हेरौँ है, धेरै त छैन अलिकति। ल ल माछा हेर ल, ल खनाइ ल।
कता प्लेट दिनु त।
हँ
केमा
थाली र हलो एउटै, अन्याउ र हलो एउटै
पहिला थाली खनाइन त्यहाँ।
सबै सुतेको रहेछ।
डाँडा मात्र।
टोक्ला यो के गएको छ नजिकै टोक्ला र
त्यो धरे
धेरै छैन के।
सिउकोमा खने भनेको
उता जान, उता जान, उतापट्टि।
आइ
ल हजुर,
ल हो यसलाई मार्ने भने बल्ल मासु जान्छ।
त्यता नगर न, एकछिन उतै जाऊ बस।
सिँगे भन्ने हो कि
ल यता नबस न, उता जाऊ के।
लौरो बनायो भने त
अब मसिना माछा पार्दै नपार्ने
यिनका खस्यो। उए पानी पार्नु भई
होइन, जालै त्यस्तै टाइपकै बनायो भने अनि
मसिना त छैन, सबै एक नासी यस्तै हो,
गगेटाको हात
होइन छ हाम्रो यो जालमा मसिना अरिन्न के, मसिना अरिन्न के।
धेरै छैन। के भयो माछा त धेरै भएर हो के हो, झर्दै झर्दै नै।
उसले
है।
पर हर्केहरूले कान्छाले बुनेको जाल ठिक छ बल्ल, तिनीहरूको मसिना नै अरिन्छ। सकियो
छ कि अट्के।
है।
जानिनस् क्या तैँले खन्याउनै जानिनस्, यताउता बनाएर गराइ त।
फुर्लुङभरिको माछा खनाउन पनि जान्दैन यार।
म त अर्को ठुलो फुर्लो ल हो 5 किलो जान्छु त्यो मात्र।
होइन
हजुरले
होइन के खर्च
ओहो
त्यति हो। ल ओहो ल
है,
झोल खान त
त्यति झोललाई त भयो।
कतिवटा छ कहाँबाट खेलेको नि कहाँसम्म
ल है, यी सबैजनाले यहाँ माछा कुरेर बसेको यहाँ।
उहाँ अब
पर ल्याएर ठिक रहेछ के अरे।
बाख्रा त पारी छ है ठुलो मम्मीको माइत कति ठुलो बोका छ।
7-8 किलोको छ भन्थे रहेछ।
टिनले त्यही भन्थे।
छैन कि त्यहाँदेखि 8-9 किलोको भन्ने सुन्दैछु।
8-9 किलो हो नि,
हुन त्यति भए हुन नि हुन्छ है फेरि।
अन्डा छ यसमा त।
8-9 किलो मासुको गेर मासु थर्न पर्यो के।
त्यति हो हुन नि
6-7 किलो होला त्यो, 8-9 किलो भनेपछि 8-9 किलो त बेच्नेले त बढाइरहेको हुन्छ नि अब 2-3 किलो।
भोलि गहुँ पिस्न जाने हो, सुके होइन?
सुके छैन।
त्यसो त म भोलि बिहान यहीँ मरिमतिर बाइकमा घुरेर जान पर्यो, बाटो गर्छु।
हुन्छ।
नगर्नु भयो, म मरिमतिर
मरेमतिर जाने त पर्न कुरा नर।
ल खाना पस्किदिनु नि त।
रेट लाएर होइन
बेड हाल्नु
बनाएँ म त। धेरै भने थाहा कस्तो भइछ।
सबैमा फुल रहेछ, सेनामा पनि फुल रहेछ।